हामी चाहिँ विधिवत रूपमा हाम्रो बेलबासेको कुल पूजामा छौँ। हामी चाहिँ यसलाई परम्परागत रूपमा गरिरहेका हाम्रा यी ब्रह्मा विष्णु महेश्वर कुल पितृ देवी देवता सबैको सम्झनामा यी प्राकृतिक रूपमा यी गौरो बारेर
ओम ब्रह्मा विष्णु महेश्वराय नमः। ब्रह्मण्य जन्मिता देवताय नमः। ब्रह्मण्य ब्रह्मदेवता देवताय नमः। ओम ब्रह्मा विष्णु महेश्वर रुद्र देवताय नमः।
यहाँ यज्ञ स्थापना गरेर
सर्व देवताय नमः। सर्व 33 कोटि देवताय नमः। सर्वसिद्धि देवताय नमः। भूरसि भूमाता देवताय नमः। विष्णु देवता अर्थप्रदाय नमः। परावती देवताय नमः। राजा देवताय नमः। ब्रह्मा विष्णु महेश्वर रुद्र देवता सर्वदेवताभ्यो नमः। पाद्यम अर्घ्यम पञ्चात्मनि पवित्रादि शुद्धं समर्पयामि।
पर्दैन यो चिसा नखोल्नु।
श्री सरस्वती नमः।
आमाहरू चाहिँ घाममा बस्न छ आनन्दसित।
जे फलपूजा छैन।
यहाँ हाम्रो सुरज बाबु टाढा छन्। यिनी कुल्यान देवी देवताका यी प्रसाद स्वरूप यहाँ छन्। हाम्रो यो जुटाइ चाहिँ चलिरहेको छ।
बिहा गर्नु पर्यो दाइ भन्दै आउनु
जुट्दै हुनुहुन्छ यहाँ सबैजना। यी सबैका घर घरबाट प्रसादहरू आउँदैछन्। यहाँ यी दिदीबहिनी बुहारी भाउजूहरू फेरि यहाँ भण्डारा सम्हालिरहनु भएको छ। आजको यो बृहत भण्डारामा बुहारीहरूको भाउजूहरूको विशेष चलिरहेको छ। यहाँ खाना पकाउनेहरू पनि तयार हुँदैछ आजका निम्तारूहरूलाई पनि। यी हाम्रो बेलवासीहरूको विशेष प्रसादको रूपमा रहेको यो आजको खाजा पिठो स्वरूप।
हामी त बिहाको दिन त भयो यस्तै बाटोमा घिउ र चिनी चढाइदिए कुस बार्नु पर्यो अरे।
यहाँ दिदीबहिनीका गन्थन मन्थन, यो धेरै 4 वर्षपछि भेट भएका दिदीबहिनीहरूको गन्थन मन्थन अलि फरक खालको छ।
परेको थियो, मङ्सिरमा परेको।
यहाँ आजको प्रसाद स्वरूप सबै निम्तारूलाई खुवाउने प्रसाद स्वरूप यहाँ हामीले तयार गर्दैछौँ।
अनि फायो अरे। त्यसपछि बाल्टीमा अलिकति पिठोसितो मोलेर बाल्टीमा राखेर यसरी फाइदियो।
यी बुहारी चेलीबेटीहरूका यी यहाँ अब सेल पकाउने रोटी पकाउने तयारी चलिरहेको छ। हाम्रो गौरो त्यहाँ पुरा गेटसहितको गौरो छ। हाम्रो त्यो गेटभित्र फोटो खिच्न चाहिँ प्रतिबन्ध छ, प्रतिबन्धित एरिया हो हाम्रो चाहिँ। हामी अर्घाखाँचीको सुवर्णखालमा संस्थापक रूपमा रहिरहेका हामी बेलवासे वंशका हामी केही सन्तानहरू कपिलवस्तुको बाणगङ्गा नगरपालिका वार्ड नम्बर 5 यो कोपुवामा हामीले पूजा गर्ने गर्छौँ। हाम्रा कुलपितृहरूका पूजा चाहिँ यहाँ गर्ने गरेका छौँ विगतका केही वर्षहरूदेखि। हाम्रो त्यो सम्झना स्वरूप यो 2081 साल पुस 8 गते आज अष्टमी तिथिको अवसरमा हामीले चाहिँ यो पूजा गरेका छौँ। यी गौरो भित्रका देवी देवताहरू देखाउन नहुने हाम्रो परम्परागत मान्यता, शास्त्रीय मान्यता छ। हाम्रो यो बेलवासे वंशावलीको शास्त्रीय मान्यता अनुसार हामीले भित्रका देवी देवताहरू कुलपितृहरूका फोटाहरू देखाउन सक्ने छैन। तर बाहिरका यी दृश्यहरू यो सम्झनामा रहनका निम्ति पनि र हामी आगामी पुस्ताहरूका लागि सिकाइका लागि पनि हामीले यसलाई चाहिँ कैद गरेका छौँ। हामी यहाँ जुट्ने क्रम अझै सबै भाइहरू जुटिसकेका छैनौँ। यो दाईहरू हुनुहुन्छ, भाइहरू यहाँ आफ्ना काममा छौँ।
दाइ कोइला, दाइ कोइला।
हरि ओम
पुस्ता हस्तान्तरण स्वरूप हामीले नयाँ पुस्ताहरूले बुवाहरूले दाईहरूलाई छोडेर जानुभयो, दाईहरूले हामी भाइहरूलाई सिकाउँदै हुनुहुन्छ, हामी भाइहरूले फेरि यी छोराहरूलाई सिकाउँदैछौँ, गर्दैछौँ।
हरि ओम धूपं आर्यं सर्वदेवानां धूपयं प्रतिगृहेतं श्री गणाधिपतय धूपदीप दर्शयामि।
एक मिनट कताबाट राखेँ अङ्कल?
एक कुन्टा राखिदियो सबैमा। यहाँ नयाँ पुस्ताहरू यी हाम्रा यिनी छोराहरू हुन्। यिनी नयाँ पुस्ताहरूलाई पनि हामीले सिकाउनका लागि यी कैद गरेका छौँ। यी आमासित सँगसँगै यी हाम्रो भान्जा भान्जी निम्ता स्वरूप हामीले भान्जीहरूलाई पनि निमन्त्रणा गरेका छौँ। भान्जी आइसक्नु भएको छ, आमाहरू हुनुहुन्छ। यो भाइ बहिनी बुहारीहरू टाढा टाढा यी खेतमा छन्। यहाँ काममा विशेष आफ्ना भूमिका आफ्ना जिम्मेवारीमा सबैजना व्यस्त हुनुहुन्छ। सबैजना हामी व्यस्त छौँ। अहिलेका लागि यति मात्रै ल।